दर्शक महानुभावहरू, यतिखेर हामीसँग आजको बहसका लागि अधिवक्ता भूमिनन्द चुडाल हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। चुडाल सर, स्वागत छ हजुरलाई।
नमस्कार सर।
सर्वप्रथम हामी आजको बहस चाहिँ विशेष गरी रवि लामिछानेको जुन सहकारी प्रकरणको जुन रूपन्देही जिल्ला अदालतको मुद्दा थियो, विशेष गरी सुप्रिम सहकारीको, आज पनि हेर्दा हेर्दैमा रहेको छ थुन्सेक बहस। यहाँले यो कुरालाई कसरी लिनु भएको छ? त्यहाँ पनि धेरैजना सरकारी वकिलहरूले बहस गर्नुभयो र रवि लामिछाने पक्षका अधिवक्ताहरू पनि तिन चारजनाले बहस गर्ने भनिएपछि अथवा चाहिँ तिन चारजना भएपछि आज दुईजनाले आज सक्नुभयो होइन, र अब आइतबारका लागि यो बहस अगाडि बढेको छ। अब के आइतबार फैसला आउँछ त यो विषयमा?
अब यसमा बहसकै कुराहरू हुन्छ, कति चाँडो बहस सिद्धिन्छ। बहस चाहिँ चाँडै टाइममा सिद्धियो भने त आइतबारै आउँछ सर है। अब बहस चाहिँ लामो भयो, अब यसलाई त टाइम नै भएन भने त इजलासले पनि दिने कुरो भएन। दुवैजनाको समय चाहिँ बाँडफाँड गरेर, वादी प्रतिवादीको समय बाँडफाँड गरेर एउटा निश्चित समय तोकेर चाहिँ बहस गराउँदाखेरि चाहिँ यो मुद्दा जनताहरूलाई पनि ठ्याक्कै यो टाइममा चाहिँ फैसला आउँछ भन्ने खालको सन्देश हुन्थ्यो। अब यो अलिकति के भने अन्यल भयो, कति लामो बहस हुने हो त, कति समय जाने हो, कसले कति टाइम लिने हो, यो अब यसलाई चाहिँ बोलिराख्न अथवा बहस गरिराख्न छाडिदिने हो कि त्यसलाई ट्र्याकमा ल्याएर ठिक्क चाहिने जति अदालतलाई चाहिने जति बहस गर्ने हो भन्ने कुरा इजलासले नै तय गर्नुपर्छ कि। यो इजलासले जति एउटा चाहिँ सहज तरिकाले दुवैजनालाई लिन सक्यो त्यति नै के भने आदेश अथवा फैसलाहरू पनि टाइममा आउँछ।
जस्तो हिजोको बहसमा सरकार पक्षका वकिलहरूले चाहिँ रिक्युजल मागेको पाइयो होइन?
हजुर।
यो ठ्याक्कै के हो, यो रिक्युजल भनेको के हो यो? र न्यायाधीशमाथि नै अविश्वास गरेको कुरा बाहिरियो सरकार पक्षका वकिल र जो पीडित हुनुहुन्छ जाहेरवालाका वकिलहरूको तर्फबाट चाहिँ तपाईँले यो मुद्दा नहेर्नुहोस् भन्ने सम्म भनेको भन्ने कुरा आयो बाहिर।
यो एउटा इजलासलाई जब मुद्दा तोकिसकेको अवस्थामा इजलासलाई चाहिँ हतोत्साहित गर्ने अथवा इजलासलाई दबाब दिने विभिन्न चाहिँ के भन्छ उपायहरू हुन्छन्। त्यो उपायमध्ये एउटा चाहिँ के भन्दाखेरि यो मुद्दा चाहिँ श्रीमानले नहेरे हुन्छ, अर्कै इजलासमा गए हुन्छ भनेर जुन बोल्नुभयो नि वादी पक्षहरूले र जाहेरवालाहरूले, यो चाहिँ के भने आफैमा एउटा के भन्दाखेरि कानुनको चाहिँ धज्जा उडाएको हो कि। किन भन्दाखेरि सरकारले एउटा राज्यले आफू चाहिँ के छ भन्दाखेरि कुनै व्यक्ति विरुद्ध लागेको छ जस्तो देखाउने गरी इजलासलाई चाहिँ के छ भन्दाखेरि इजलासले रवि लामिछानेलाई जुन निकिता पौडेललाई बुझाएर घर अथवा वकिल दुवैजनाको रोबरमा जुन घर जाने एउटा वातावरण बनाउनु भयो, त्यसको विरुद्धमा उहाँहरू चाहिँ आउनुभएको हो। त्यो विरुद्ध त्यो चाहिँ के छ भन्दाखेरि त्यो सुविधा जुन इजलासले दियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ होइन इजलास चाहिँ ठ्याक्कै रविपट्टि नै ढल्क्यो भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभयो। त्यो होइन नि, इजलासले सुविधा दिने, इजलासले त्यही त टाइमली बहस गर्न चाहिँ आग्रह गर्ने, यो कुराहरूको त इजलासले कसरी मेन्टेन गर्ने भन्ने कुरा त इजलासमा आइसकेपछि इजलास जिम्मेवारी हो नि। इजलासले नै आफूले कसरी त्यसलाई अगाडि बढाउने, कसरी टुङ्ग्याउने भन्ने कुरा इजलासको दायित्व हो। त्यो कानुन वादी पक्षको पनि होइन, प्रतिवादीको पनि होइन। त्यो वादी प्रतिवादीले अब्जेक्सन देखाउनु अथवा अदालतलाई चाहिँ के छ भन्दाखेरि अदालतको आस्थामा चोट पुर्याउने काम गर्नु, यो चाहिँ के भन्दाखेरि एकदम निन्दनीय हो। उहाँहरूलाई लाग्छ होला भोलि चाहिँ के भने आदेश चाहिँ के भन्दाखेरि जेसुकै आओस् दुवै पक्षले के भन्दा स्वीकार्ने खालको, दुवै पक्षले मान्य हुने खालको र इजलासले स्वतन्त्र रूपमा काम गर्न दिने र इजलासलाई हामीले के भने सम्मानपूर्वक चाहिँ जान दिनुपर्ने ठाउँमा वादी पक्षले जुन एउटा अब्जेक्सन गरियो, जुन चाहिँ उहाँहरूलाई अब्जेक्सन गर्ने त्यो चाहिँ के छ भन्दाखेरि ठ्याक्कै राइट चाहिँ कुनै कानुनले पनि दिएको छैन। एउटा न्यायाधीशको आफ्नो स्वविवेकको कुरा हो, नैतिकताको कुरा हो। उहाँले आफूले गर्ने कामको लागि स्वयं इजलास नै जिम्मेवारी हुन्छ।
अब के हुन्छ अब यो मुद्दा चाहिँ तपाईँले यसो अधिवक्ताको आँखाले हेर्दाखेरि, तपाईँ पनि एउटा कानुन व्यवसायी, एउटा कानुनको विद्यार्थीको आँखाबाट हेर्दाखेरि के लाग्छ? रूपन्देही जिल्ला अदालतबाट पनि रवि लामिछानेले तपाईँको धरौटीमा अथवा चाहिँ सामान्य तारिकमा छुट्ने भन्ने कुरा धेरै बाहिर आइरहेको छ। योमा चाहिँ तपाईँको दृष्टिले चाहिँ के देख्छ?
एउटा कानुनको स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि, व्याख्या विश्लेषण गर्दाखेरि अब अदालतमा परेको मुद्दाहरूको बारेमा इजलासले बोल्ने नै छ। त्यसमा हामीले त्यतापट्टिको कुरालाई हामीले चासो दिनुभन्दा अहिले आएका जुन प्रमाणहरू छन् यी प्रमाणहरूले चाहिँ के कसो गरेको छ त, रविलाई कतिको दोषी बनाएको छ अथवा कतिसम्म धरोटी माग्ने अवस्था छ या सादा तारिकमा जाने खालका प्रमाणहरू छन् भन्ने कुरा जुन छ, यो चाहिँ जुन चेकको कुराहरू चाहिँ उहाँको खातामा जुन भाउचर चाहिँ भरेर जुन रकम आयो भनेको छ, यो कुराहरूले के देखाउँछ भन्दाखेरि रविजी चाहिँ के भन्दा यो सुप्रिम सहकारी संस्थाको अरू अरू सहकारीको जस्तै उहाँ चाहिँ ऋणी होइन। यो रोशनी गुरुङले हालिदिएको पैसा, रोशनी गुरुङले उहाँको खातामा हालेको पैसाको भरमा उहाँले चाहिँ त्यो रकम चाहिँ के छ भन्दा ठगी गर्यो भन्न मिल्दैन। त्यसको प्रमुख दायित्व त जीवी राई, रोशनी गुरुङ होइन, र त्यसमा संलग्न ले नै के भन्दाखेरि त्यसको त्यहाँ चाहिँ जस्तो अध्यक्ष र सचिवलाई पनि पहिला चाहिँ तपाईँको पूर्वपक्षमा पनि राखिएको अवस्था रहेछ त्यहाँ होइन, पहिला मुद्दाहरूमा। त्यो गर्दाखेरि के देखियो भन्दाखेरि त्यो संस्थाका पदाधिकारीहरू चाहिँ ले चाहिँ त्यसमा कानुनको त्रुटि अथवा त्यो ऋण प्रवाह गर्दा त्रुटि भन्ने कुरालाई आधार लिएर जुन छुनचेक गरिएको छ। अब रविजीलाई त ठ्याक्कै यो पहिलो मुद्दाबाट अभियोग लागिसकेपछि एउटा पूरक अभियोग लगाएर मुद्दा दर्ता गरिएको अवस्था। पूरक भनेको के भन्दाखेरि कुनै व्यक्तिलाई चाहिँ कुनै कसुरको सम्बन्धमा थप अभियोग लाग्ने कुरा मात्रै हो। त्यसकारण त्यसले चाहिँ के भने समष्टिगत अभियोगलाई प्रभावित पार्दैन, समष्टिगत अभियोगमा चाहिँ ऊ जिम्मेवारी हुँदैन। उसले पूरक चाहिँ के कुरा हो त भन्दाखेरि त्यहाँबाट लिएको रकम चाहिँ रविजीले लगेको छ, रविजीले खाएको छ भन्ने कुराको जुन अभियोग आएको छ, त्यो रविजीले लगेर अफिसमा लगेका अथवा अफिसमा सञ्चालन गर्न दिएका र रोशनी गुरुङले पनि, त्यही त, रोशनी गुरुङले पनि लगेर कहाँ कहाँ खर्च गरेका छन्, यी कुराहरू चाहिँ सबै ठाउँमा सबैलाई प्रतिवादी बनाउनु पर्ने अवस्था हुनसक्छ। यो चाहिँ के भने कानुनले मिल्दैन। कानुनले जसलाई चाहिँ के छ दायित्व दिएको छ, जस जसको कानुनी अधिकार हो, जसले कानुनको उल्लङ्घन गरेको छ त्यस्तो व्यक्तिलाई मात्रै के छ भन्दा त्यो अपराधमा त्यो चाहिँ के छ भन्दा दण्डनीय बनाउने हो। अब यहाँ जुन चाहिँ के भन्दा संसदको प्रतिवेदन पनि स्वयं के भने प्रमाण होइन, एउटा जाहेरी दरखास्त जुन दिएको छ त्यो जाहेरीको भरमा आफैमा जाहेरी प्रमाण होइन। त्यसपछि रविजीले सरकारी वकिल समक्ष अथवा अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयानमा पनि आफू चाहिँ के छ भन्दाखेरि ऋण लिएको पनि होइन, ऋणी पनि होइन भनेर चाहिँ भनिराखेको अवस्था हुनुहुन्छ। त्यो चाहिँ के छ भने बयान गरेको अवस्था छ, अदालतमा पनि त्यही बयान गरेको अवस्था छ। भन्दाखेरि यहाँ अरू अदालतमा गरेका बयानहरू सर अरू अदालतमा भएका तथ्यहरूसँग के भन्दा यो चाहिँ के छ भन्दा यो अभियोग पनि सहमत छ, अन्य तथ्यहरूभन्दा फरक छैन। अन्य तथ्यभन्दा चाहिँ के भन्दाखेरि उहाँ ऋणी नै भएको अवस्था, उहाँ चाहिँ के भने त्यो आएको सम्पूर्ण रकममा चाहिँ उहाँ चाहिँ जिम्मेवारी हुने कुनै कागज अथवा कुनै प्रमाण होइन, मौकामा कुनै व्यक्तिले बोलेका कुराहरू केही पनि प्रमाणहरू चाहिँ के छ भन्दाखेरि नभएको कारणले यो मैले भन्दैछु नि, सानो मुद्दालाई पनि, चोरीलाई पनि तपाईँको डाका बनाइन्छ, डाका छ भने ज्यान मुद्दा बनाइन्छ। यसरी के भन्दा मुद्दालाई ठुलो चाहिँ बनाएर, अभियोगलाई ठुलो बनाएर चाहिँ के भने राज्यले एउटा नागरिकलाई, एउटा चाहिँ के छ भन्दा देशको एउटा उप प्रधानमन्त्री भइसकेको, एउटा पार्टीको अध्यक्ष भइसकेको व्यक्तिलाई चाहिँ आज मुद्दा चाहिँ जसरी लगाएको छ, यो मुद्दाले स्वयं के छ भन्दाखेरि राज्य चाहिँ के छ भन्दाखेरि भोलि यो मुद्दा चाहिँ अन्तिम भएको अवस्थामा, यो मुद्दाको फैसला भएको अवस्थामा होला, उहाँले तिर्नुपर्ने अवस्था भए तिर्नु होला, तर के भन्दाखेरि यो जसरी मुद्दा आएको छ, जसरी यो मुद्दा अगाडि बढेको छ, यो चाहिँ के छ भन्दाखेरि एउटा पार्टीलाई अथवा एउटा व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि केन्द्रित गरेर बढीभन्दा बढी त्यसलाई चाहिँ अभियोगमा ल्याउने अथवा बढीभन्दा बढी सहयोग सजाय कसरी हुन्छ, बढीभन्दा बढी चाहिँ बिगो दाबी कसरी हुन्छ भन्ने कुराहरू आएको हुनाले यो चाहिँ के भन्दा कानुनलाई चाहिँ के छ भन्दा राज्यले बढी चाहिँ प्रयोग गरेको देखिन्छ यसमा।
अब ठ्याक्कै यो भनिदिनुहोस्, रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट धरौटीमा छुट्ने अथवा अहिलेका लागि जुन यो थुन्सेक बहस छ योबाट चाहिँ रवि लामिछानेले न्याय पाउने अवस्था देखिन्छ कि पूर्व पक्षका लागि थुनामा जाने अवस्था देखिन्छ? तपाईँको आँखाले, तपाईँको एउटा कानुनको एउटा ज्ञाता भएका एउटा विद्यार्थी भएका नाताले चाहिँ तपाईँको आँखाले के देख्छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, अदालत त कहिले पनि डगमगाउँदैन न्यायमा। जतिसुकै वादी पक्षको अथवा प्रतिवादीहरूको अवरोध भए पनि, जतिसुकै कुराहरू आए पनि न्यायालयले चाहिँ आफ्नो राय दिनलाई चाहिँ कहिल्यै पनि तल पर्दैन। त्यसकारण राय दिनलाई कसैलाई चाहिँ के छ भन्दाखेरि थोरै सुविधा दिँदैमा उसैको पक्षमा आउने भन्ने पनि हुँदैन र कसैलाई चाहिँ के छ भन्दाखेरि कसैले दबाब दिँदैमा त्यतापट्टि जाने भन्ने पनि हुँदैन। न्याय भनेको कानुन र तथ्य, त्यसपछि भएका नजिरहरू, यी सबैलाई हेर्दाखेरि उहाँको केस चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको अवस्थामा धरौटी खेल्ने नै केस हो, धरौटी खुल्ने नै केस हो। अब वादी पक्षले तपाईँको थुनामा राख्ने भन्ने आवाज उठाएको हुन्छ, माग गरेको हुन्छ। प्रतिवादीले सादा तारिकमा चाहिँ गरौँ, सादा तारिकमा चाहिँ छोडिदिउँ भन्ने चाहिँ उठाएको हुन्छ। तर के भन्दाखेरि हामीले सरसर्ती हेर्दा, निष्पक्ष रूपमा हेर्दा अहिले नै के भन्दाखेरि निर्दोष चाहिँ होइनन् कि होइन। अहिले चाहिँ के भन्दा जीवी राई नआएको अवस्थामा उनलाई चाहिँ के छ भन्दाखेरि बिना धरौटी अदालतले छाडिहाल्छ कि भन्ने अवस्था चाहिँ रहेन। त्यसकारण के छ भन्दा धरौटी पनि एउटा के भन्दाखेरि त्यो सबै उनले गरेका तथ्य, उनले गरेका उनी विरुद्ध लागेका प्रमाणहरू हेरेर अदालतले चाहिँ तपाईँको भोलि एउटा धरौटीको चाहिँ के छ भन्दाखेरि सम्भावना, धरौटी दिन सक्ने सम्भावना चाहिँ प्रबल छ।
भनेपछि रूपन्देही जिल्ला अदालतबाट पनि रवि लामिछाने धरौटीमा छुट्ने सम्भावना यहाँले प्रबल देख्नुहुन्छ।
एकदमै हो, त्यसमा दुविधा हुनै पर्दैन। त्यो चाहिँ के भन्दा जतिसुकै राज्यले दबाब दिए पनि, जतिसुकै कानुन व्यवसाय लगेर बहस गराए पनि, एकैजना मान्छेले बहस गरे पनि के भन्दाखेरि न्यायालयले न्याय दिन चाहिँ कहिले पनि डगमगाउँदैन। यो कुरा चाहिँ स्थापित भइसकेको छ र अझ पनि यसलाई चाहिँ अदालतले आफ्नो न्यायमा चाहिँ के छ भन्दाखेरि कहिले पनि न्याय दिनमा पछि पर्दैन अदालत।
जस्तो रवि लामिछानेलाई परिवारको र उहाँका कानुन व्यवसायीको जिम्मा लगाइँदै गर्दा सरकारी पक्षका वकिलहरूको अब्जेक्सन जुन आयो नि, अघि पनि हामीले कुरा गऱ्यौँ, उहाँहरूले रिक्युजल नै माग गर्नुभयो होइन, तपाईँले यो मुद्दा नहेर्नुहोस् भनेर न्यायाधीशलाई उहाँहरूले भन्नुभयो।
हो,
के यो सरकारी वकिलले न्यायाधीशलाई दिएको धम्की हो?
यो त्यही म भन्दैछु त। यो चाहिँ के भन्दाखेरि कसैले पनि इजलासमा त्यो खालको वातावरण चाहिँ छैन नि। त्यो वातावरण चाहिँ एउटा इजलासले गरिरहेको कामलाई विश्वास तत्कालै नगरी हाल्नुपर्ने अथवा इजलासले कानुन छोडेको भए त भोलि चाहिँ के छ भन्दा इजलासको न्यायाधीशलाई पनि के भन्दा कानुनद्वारा चाहिँ के छ भन्दाखेरि कुनै न कुनै रूपमा विबन्धी अथवा कानुनलाई चाहिँ पालना गरेर कानुनलाई टेकेर मात्र के भन्दा इजलासले आदेश गर्ने हो। त्यसकारण कानुनभन्दा माथि नजाने हुँदाखेरि उहाँहरूले अहिले नै कानुन चाहिँ छोडेको छ भन्ने खालको जुन कुराहरू गर्नुभयो, कहिले पनि के भने इजलासले कानुन छोड्दैन। इजलासले एउटा विश्वासको वातावरण बनाउन अथवा कसैलाई के छ भन्दाखेरि एउटा अदालतप्रति उसले गरेको क्रियाकलाप, कुनै व्यक्तिले अदालतमा आएर सम्मानित अदालतमा आफै उपस्थित भएको, अदालतलाई सहयोग गरिरहेको, अदालतको हरेक काममा चाहिँ उसले चाहिँ के छ भन्दाखेरि अनुसन्धानलाई सहयोग गरिरहेको अवस्थालाई पनि इजलासले चाहिँ के भने मनन गरेर इजलासले पनि यो व्यक्तिले अदालतको न्यायिक प्रक्रियामा सहभागी भएर न्यायिक प्रक्रियालाई छिटो र न्यायिक प्रक्रियालाई सरल बनाउन, न्यायिक प्रक्रियालाई टुङ्गो लगाउन चाहिँ सहयोग गरेको अवस्थामा न्यायालयले त्यो गर्नु स्वाभाविक कुरा हो। यसमा चाहिँ के छ भने कसैले पनि आरोप प्रत्यारोप लाउनु यो चाहिँ गलत हो।
लगभग विषयवस्तुहरू आजको यो हाम्रो रवि लामिछानेज्यू जसरी चाहिँ यो पाँच अझ दुईटा ठाउँमा अझै बाँकी छ उहाँको होइन, चितवन र पर्सा, त्यहाँ चाहिँ के हुनसक्छ सम्भावना, के देख्नुहुन्छ?
हजुर, होइन, अहिले अब त्यहाँको कुराहरू पनि हामीले हेर्दा विभिन्न माध्यमबाट पढ्दाखेरि त्यहाँ पनि नयाँ प्रमाणहरू त केही पनि छैन नि। जसरी यो सुरुवात भएको छ त्यसरी नै त्यस्तै तरिकाले त्यस्तै चाहिँ माध्यमबाट चाहिँ के छ भन्दा रकमहरू त्यहाँबाट पनि आएको, त्यहाँबाट पनि सञ्चालन भएको, त्यो रकम चाहिँ हिनामिना भएको अथवा त्यो रकम जीवी राईले दिएको रकम सही रूपमा प्रयोग नगरेको भए जीवी राईले पो तपाईँको रविलाई मैले दिएको रकम तपाईँले यो कामको लागि दिएको, तपाईँले यो काम पुरा गर्नु भएन भनेर उहाँ पो आउने कुरा हुन्छ त। अब अहिले जीवी राई चाहिँ के छ भन्दाखेरि बाहिर होइन, कुनै चाहिँ के छ भन्दाखेरि जीवी राईका पनि त आफन्त होला, जीवी राईसँग पनि मोबाइल नम्बर होला, जीवी राईले पनि कुनै मोबाइल त चलाएर बसेका होला नि, कुनै ठाउँमा त उनी यो सबै कुराहरू निहालेर हेरेर बसिरहेको होला नि, उनका पनि आफन्त होला नि। त्यसकारण त्यो व्यक्ति समाउन नसक्ने अथवा त्यसलाई चाहिँ राज्यले नियन्त्रण लिन नसक्ने अवस्था होइन। यो चाहिँ राज्यको के छ भन्दाखेरि ज्यादै जनताहरूले एउटा चाहिँ के भन्दाखेरि जनताहरूले राज्यलाई आरोप लाउनु पर्ने अथवा राज्यलाई के भन्दाखेरि भन्नुपर्ने, राज्यले यो काम गर्न सकेन भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। किन भन्दाखेरि उसँग अरू नागरिकहरूलाई चाहिँ खोज तलास गरेर विभिन्न अपराधमा, ठुल्ठुलो अपराधमा चाहिँ लुकेर बसेका मान्छेहरूलाई पनि तपाईँको ल्याउन सक्ने। आज एउटा सहकारी पीडितलाई चाहिँ पीडितको रकम खाएर कहीँ बसिरहेको मान्छे जसले चाहिँ मोबाइलै चलाएको होला, जसले कुनै ठाउँ व्यवसाय गरे होला, जसले कोहीसँग सम्पर्कै गरिराखेको होला, यी सबै अनुसन्धान चाहिँ नगरेर त्यो मानिसलाई के किन चाहिँ यसरी चाहिँ के छ भन्दाखेरि त्यो ल्याइँदैन। यो नल्याउनुको पछाडि जनताले सोध्न नपाउने, किन नल्याएको भनेर सोध्न नपाउने, जनताको अधिकारको कुरा हो नि, हाम्रो सूचनाको हक हो नि। त्यसकारण राज्यले ल्याउन नसक्नु भोलि चाहिँ के छ भन्दाखेरि यो राज्यले चाहिँ के भन्दाखेरि राज्य काहीँ अनुसन्धानमै असफल भएको हो त। त्यसकारण के भन्दाखेरि जनताहरूले प्रश्न गरि नै रहेका छन्, जीवी राईलाई चाहिँ खोजेर ल्याऊ सरकार भनेर भनिरहेछन्। यो कुरा सुन्नुहोस्,
भनेपछि जसरी तपाईँले एउटा राज्य चाहिँ एउटा व्यक्तिका पछाडि लाग्यो भन्न खोज्नु भएको हो,
यस राज्य चाहिँ जिम्मेवारी हुनु पर्यो। राज्यले के भन्दाखेरि राज्यले गर्ने कामहरू चाहिँ सबै नागरिकहरूलाई समान रूपमा समान कानुनको प्रयोग गर्नु पर्यो होला। अब रविजीले भोलि चाहिँ त्यो रकम ल्याएको ठहरेको खण्डमा उहाँले आफ्नो दायित्व पुरा गर्नुहोला, तर के भन्दा अहिले यो मुद्दाको मुख्य अपराधी नै रविजी हो भनेर जसरी लागिरहेछ, यो हुनै सक्दैन। उहाँले गरेको काम के हो भन्ने कुरा भोलि अदालतले ठ्याक्क उहाँले दिएका प्रमाणहरू, उहाँले कति प्रमाण दिनुहुन्छ, उहाँले ल्याएको रकम चाहिँ उहाँले तिर्नुपर्ने हो होइन भन्ने पुष्टि गर्ने प्रमाणहरू भोलि रविजीले डिफेन्स गरेर दिनु होला। त्यो अवस्थामा भोलि खण्डित भएको अवस्थामा, यो आरोप चाहिँ खण्डित भएको अवस्थामा उहाँले सफाइ पाउने अवस्था पनि त छ नि। त्यसकारण अहिले नै हामी चाहिँ के छ भन्दाखेरि रविजीले पैसा लिएको छ, ठ्याक्कै उहाँ चाहिँ यो चाहिँ सबै पैसा उहाँले चलाएको छ अथवा उहाँले लिएको रहेछ भन्ने खालको जुन चाहिँ राज्यले एउटा चाहिँ एक किसिमको वातावरण बनाएर जुन अभियोग ल्याएको छ, यसले नागरिकलाई के देख्यो भन्दा होइन, एउटा व्यक्ति अथवा एउटा व्यक्तिलाई चाहिँ राज्यले यति पछाडि लागेर किन चाहिँ गरिरहेको छ, यसको कुराहरू पनि जनताहरूले चाहिँ के भने बुझिरहेछन्, खोजिरहेछन् होइन। त्यसकारण
जस्तो जो सरकारी सहकारी पीडित छन् नि, जसको पैसा साग बेचेको, मकै बेचेको पैसा, जसको रियल जो अझ भनौँ सहकारी पीडितका नाममा केही धेरै कुराहरू पनि आएका छन् अहिले पछिल्लो समय, जो रियल सहकारी पीडितहरू हुनुहुन्छ नि, उहाँको पैसा फिर्ता चाहिँ कहिले हुन्छ, कहिले गर्छ सरकारले?
होइन, यो त हामी राज्यलाई बारम्बार भनिरहेछौँ, नागरिकको पीडितहरूको रकमहरू चाहिँ राज्यले व्यवस्थित रूपमा कानुनद्वारा होइन चाँडोभन्दा चाँडो फिर्ता गरोस्। कति फिर्ता गर्न सकिन्छ तत्काल फिर्ता गर्ने पनि गरोस्, 6 महिनाको पछि गर्ने पनि गरोस्, 1 वर्ष गर्ने पनि गरोस्। एउटा क्याटेगोरी बनाएर नागरिकहरूको चाहिँ क्याटेगोरी बनाएर, पीडितहरूको क्याटेगोरी बनाएर यो सुविधा खोइ दिन, यो चाहिँ खोइ चाहिँ फिर्ता गर्न सुरु गरेको आज 1 वर्ष 2 वर्ष भइसक्यो। नागरिकहरूले यो चाहिँ पीडितहरूले आन्दोलन गरेको, सहकारी पीडितहरू आन्दोलन गर्दा गर्दै कतिका खुट्टा भाँचे, कतिका हात भाँचे, कति चाहिँ तपाईँको अहिले अब चल्न नसक्ने अवस्था होला। यस्तो राज्यले यसरी बनाउनु हुँदैन नि। सहकारी पीडित त राज्यले बनायो नि, किन भन्दाखेरि राज्यले अनुमति दियो, राज्यले सञ्चालन गर्न लगायो, राज्यले उनीहरूलाई कर लगायो, राज्यले नियन्त्रण गर्यो, राज्यले उसको चाहिँ मोनिटरिङ गर्दा गर्दै त्यो संस्थाले नागरिकलाई ठगिरहेको छ अथवा नागरिक त्यसबाट चाहिँ पीडित भइरहेको छ भने राज्यलाई नभने कसलाई भन्छ नागरिकहरूले?
भनेपछि यी सहकारी डुब्नुमा सबैभन्दा ठुलो हात कसैको छ भने त्यो राज्यको छ।
एकदम सहकारी मात्र होइन, जति पनि पीडित छन् यो नागरिकहरू पीडित भएको कारण राज्य गैर जिम्मेवारी भएर, राज्य अनुत्तरदायी भएर, राज्यले आफूले कबुल गरेका कुराहरू पुरा नगरेर, राज्यले आफूले चुनावमा दिएका घोषणाहरू पुरा नगरेर, राज्यमा बस्ने सत्तामा बसेकाहरूले नागरिकहरूको नागरिकको अन्यायलाई, अत्याचारलाई उचित मूल्याङ्कन नगरेर यो व्यवस्था गरेर नागरिक भनेको त एउटा चुनावमा भोट दिने कुनै एउटा चाहिँ अभिन्न उहाँहरूको चाहिँ अङ्ग जस्तो बनेको छ। यो चाहिँ के भन्दाखेरि नागरिकहरूको जीवनको लागि, नागरिक नभए तपाईँहरूले कुन देशमा गएर शासन गर्नु हुन्थ्यो? यो देशको चाहिँ यो जमिन नभएको भए, यो भूगोल नभएको भए तपाईँहरूले कहाँ चाहिँ गएर राज्य गर्नुहुन्थ्यो? त्यसकारण नागरिक राज्यहरूलाई चाहिँ तपाईँहरू व्यवस्था गरेर हिँडिराख्नु भएको छ भने अब नागरिकहरूले के खोज्ने त तपाईँहरूबाट, के आशा गर्ने? तपाईँहरू खालि दुई मतको, दुई तिहाई बहुमतको सरकार भनेर मात्रै हिँड्ने हो कि तपाईँहरू वास्तविक चाहिँ के छ भन्दा सरकार हो भन्ने महसुस गर्ने काम हुनु पर्यो जनताहरूलाई। त्यो तपाईँको आश्वासन दिएको भरमा हुँदैन, कार्यान्वयन आउनु पर्यो। जनतालाई तत्काल राहत हुने कुराहरूमा राज्यमा तपाईँको एक दिन तपाईँहरूले चाहिँ खान पाउनु भएन अथवा एक दिन तपाईँहरूले तलब पाउनु भएन भने सरकारमा बस्ने, राज्य बस्नेले तपाईँहरूलाई छटपटी हुन्छ। अनि नागरिकहरूलाई वर्ष दिन पनि आफ्नो रकम लिएर खान नपाउँदा छटपट हुँदैन? उनीहरू मरेका छैनन्, उनीहरू जीवित छन्। त्यसकारण आफ्नो सुविधामा केन्द्रित हुने, आफ्नो स्वार्थमा केन्द्रित हुने, आफ्नो पार्टीसँग जोडिने, नागरिकका हकसँग कहिल्यै नजोडिने, नागरिकप्रति कहिले उत्तरदायित्व नहुने, जनताहरूप्रति कहिले उत्तरदायित्व नहुने, यस्तो पनि शासन हुन्छ, यस्तो पनि सरकार हुन्छ। अनि सुशासन र समृद्धिको नारा लिएर जनताहरूलाई चाहिँ के छ गरिबभन्दा गरिब बनाउने, यो चाहिँ के छ भन्दा गरिबको खाडल बढ्ने, विदेशी ऋणको खाडल बढ्ने, अनि भएका स्रोत साधन बेच्दा बेच्दै नपुगेर नेपाली नागरिकहरूलाई पनि विदेशी बनाएर बेच्ने, अनि यो कहाँसम्मको जनताहरूले पचाउने कुरा हो? आज तपाईँको बुढी गण्डकीमा हेर्नुहोस्, बाबुराम भट्टराईजीले भन्नुभएको छ 14 अरब रुपियाँ चाहिँ उहाँहरूले खानु भएको छ। खोइ त्यसमा अनुसन्धान गर्छ उहाँहरूले? तपाईँको बुढी गण्डकीबाट आएको पैसा अहिले मैले सुन्दैछु आयल निगमले 10 रुपियाँ चाहिँ बुढी गण्डकीको नामबाट काटिरहेको छ अरे। यो चाहिँ के हो? अझ हेर्नुहोस्, नेपालमा नेपाल बचाउन जसले काम गरे, जसले नेपाल बनाए, जसले नेपालको भूगोललाई चाहिँ के भने संरक्षण गरे, जसले आफ्नो जीवनलाई चाहिँ के छ भन्दा टुक्रा टुक्रा पारेर भए पनि नेपाललाई चाहिँ एक सिङ्गो पारे, आफ्नो जीवनलाई टुक्रा टुक्रा पारेर जसले नेपाललाई एउटा सिङ्गो बनाए, त्यसले सञ्चालन गरेको आज चाहिँ तपाईँको राजा महेन्द्रले बनाएको पृथ्वी पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, आज त्यसको नाम परिवर्तन गरिँदैछ, इतिहास मेटिँदैछ। त्यहाँ चाहिँ के छ भन्दाखेरि अहिले एसियन राजमार्गको नाममा त्यो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गलाई चाहिँ एउटा इतिहासबाट मेट्न खोजिन्छ। के नेपालमा चाहिँ इतिहास मेटिने काम भएको छैन? आज स्कुलमा हेर्नुहोस् इतिहास पढाइँदैन, तर अमेरिका जानुहोस्, बेलायत जानुहोस्, जहाँ इतिहासलाई पढाइन्छ, जहाँ इतिहासलाई शिक्षाको मूल रूपमा राखिन्छ। तर हाम्रो जस्तो गरिब देशमा, हाम्रो जस्तो पिछडिएको देशमा के भन्दाखेरि इतिहासलाई मेटेर जाने, इतिहासलाई समाप्त पारेर जाने, इतिहासलाई शिक्षाभन्दा बाहिर राखेर जाने, यो सबै के भन्दाखेरि नेपाललाई सिद्ध्याउने, नेपालीलाई सिद्ध्याउने। आज राष्ट्रिय परिचय पत्रको नाममा नेपाली भनेर हामी चिन्थ्यौँ भने हामी राष्ट्रिय परिचय वाहक भन्ने, हामी राष्ट्रिय परिचय बोकेर हिँडेको भन्ने, हामी नेपाली भन्ने कि हामी राष्ट्रिय परिचय बोकेर भनेको हिँड्ने, बोकेर हिँडेको नागरिक भन्ने। त्यसकारण नेपाल र नेपालीको परिचय, नेपाल र नेपालीको पहिचान सिद्ध्याउने काम जुन भइरहेछ, यो सबै आज हामीलाई जे जति विदेशमा बसेर हाम्रा एउटा नेपालमा माया गर्ने, नेपाललाई हेर्ने नागरिकहरू छन्, उहाँहरूले के भनिरहेका छन् भने नेपालमा साँच्चै भन्यो भने यो सनातन पनि सिद्ध्याएको छ, इतिहास पनि सिद्ध्याएको छ, तपाईँको स्रोत साधनहरू पनि के छ भन्दाखेरि अरूलाई के भन्दाखेरि एउटा भाडामा दिने अथवा अरूलाई बिक्री गर्ने, यो खालको जुन एक किसिमको देशलाई चाहिँ समाप्त पार्ने काम भएको छ। यो चाहिँ कुनै पनि देशको सत्तामा बस्ने कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले गर्न सक्ने काम होइन। यो चाहिँ के छ भन्दाखेरि यो काम जुन भएको छ यसले हरेक नागरिकहरू, चाहे खाडीमा बसेर आज नेपाललाई बचाइरहेका हुन्, चाहे विभिन्न मुलुकमा बसेर आज नेपाललाई हेरिरहेका छन्, बचाइरहेका छन्, नेपालको विकास र उन्नति होस् भन्न चाहन्छन्, ती नागरिकहरूको विचारलाई चाहिँ के छ भन्दा आज खलल पार्ने, ती नागरिकहरूको विचारमा चोट पुर्याउने, ती नागरिकहरूलाई चाहिँ के छ भन्दाखेरि नेपालप्रति तिमीहरू आश नगर भन्ने जुन एक किसिमको सन्देश दिन खोजिएको छ, यो चाहिँ के भने यो सरकारले, यो राज्यले गरेको चाहिँ के छ भन्दा नागरिक र जनतामाथि, राष्ट्रमाथि गरेको धोका हो। यो चुनावबाट नागरिकहरू ठगिएका छन्, नागरिकहरू बेचिएका छन्, नागरिकहरूले आफ्नो अस्तित्वलाई चाहिँ गुमाएका छन्। त्यसकारण अब हुने निर्वाचन होस् अथवा जुनै प्रक्रिया होस्, नागरिकहरूले आफ्नो आफ्नो ठाउँबाट अब यस्तो खालको चाहिँ के छ भन्दा व्यवस्थामा आफूले के भन्दा आफै सरिक भएर चाहिँ आफै नेतृत्व गरेर अगाडि बढ्ने बेला आएको छ। यसको लागि सम्पूर्ण मिडियाहरूले पनि खबरदारी गर्नुपर्छ, राज्यका राष्ट्रप्रेमीहरूले पनि खबरदारी गर्नुपर्छ। आज भीम रावल जसले एउटा चाहिँ के भने पार्टी जसले चाहिँ चलाएर एउटा पार्टीलाई चाहिँ त्यो महान पार्टी बनाएको थियो, त्यस्तो मान्छेहरूलाई पनि निकालेर फ्याल्ने खालको पार्टी पनि पार्टी हुनसक्छ। आज त्यहाँ दसौँ हजार कार्यकर्ताहरू चाहिँ के छ भन्दाखेरि विचलित भएका छन्। त्यो पार्टीको नाममा चाहिँ के छ भन्दाखेरि आफ्नो स्वार्थ पुरा नहुँदाखेरि चाहिँ पार्टीको राम्रो योगदान गरेको मान्छेलाई पनि के भने निष्कासन गर्ने काम भएको छ। यी त्यसले गर्दाखेरि पार्टीभित्र हेर्नुहोस्, राज्यभित्र हेर्नुहोस्, सरकारभित्र हेर्नुहोस्, जहीँ त्यहीँ हेर्नुहोस्, अन्याय नै अन्याय, अत्याचार नै अत्याचार भएको छ। यो चाहिँ के भन्दा नागरिकहरूको लागि, नागरिक जीवनको सुरक्षाको लागि, देशको सुरक्षाको लागि र हाम्रो नागरिकहरूको हाम्रो सन्ततिको भोलि भविष्यको लागि चाहिँ असुरक्षित भएको महसुस भइरहेको जनतालाई भइरहेको छ। त्यसकारण जनताहरू चाहिँ यसरी एउटा आगोको मुस्लो जस्तो भित्रभित्र बलिरहेको छ। यो कुरा राज्यले बुझ्नु पर्यो, समयमा बुझ्नु पर्यो। त्यसकारण यो बुझ्न सकेन भने हिजो मैले नै भनेको थिएँ, पञ्चहरूलाई मैले नै भनेको थिएँ, तपाईँहरूले देशलाई सही रूपमा हाँक्न सक्नु भएन भने तपाईँहरूलाई पनि खेदाउँछन् भनेको थिएँ मैले। आज त्यो कारणले गर्दा, पञ्चहरूको कारणले गर्दा उहाँहरूले के भने आफ्नो सत्ता गुमाउनु पर्यो। किन भन्दा गलत निर्णय गरिन्छ भने, गलत रूपमा प्रवृत्ति गरिन्छ भने त्यो अवश्य जान्छ, मैले बोलेकै थिएँ। त्यसकारण अहिले पनि हेर्नुहोस्, गणतन्त्र पनि यस्तै हालत भयो भने तपाईँको गणतन्त्रको भविष्य पनि जनताले देखेका छैनन् है। हामीले भनेको होइन, यो जनताले भनेको कुरा हो। त्यसकारण तपाईँहरू सचिनुहोस्, तपाईँहरू अन्तिम रूपमा जनताहरू संरक्षण गर्नुहोस्, राज्य संरक्षण गर्नुहोस्। होइन भने यो देशमा देश चाहिँ तपाईँहरूले चलाउन सक्नुहुन्न भने तपाईँहरूले युवालाई छोड्नुहोस्, नागरिकलाई छोडिदिनुहोस्, यो देश चाहिँ बेवारिसी बनाएर नराख्नुहोस्। हामी नागरिकहरूको आह्वान भनेको अथवा हामीले भन्नुपर्ने अहिलेको अवस्थाको कुरा भनेको यो नै हो। त्यसकारण तपाईँहरूले पनि, एउटा पत्रकार जगतले पनि यो कुराहरूलाई के भन्दा कोही नागरिकहरूलाई चाहिँ राज्यले चाहिँ के छ निषेध गर्न, उसलाई चाहिँ उसको चाहिँ अन्त्य गर्न खोजिरहेको छ भने यसलाई तपाईँहरूले चाहिँ एउटा न्याय दिन खोज्नु भएको छ। यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।